यसरी हजुरको चाहिँ एउटा बेरिस पार्टहरू सिधाइदिन्छ क्या बुलिसले, अनि बल्ल बजारमा चाहिँ ट्रेडर इन्ट्री हुन्छ नि त।
हिजोको लो ब्रेक गरेर हिजोको क्लोजिङ भन्दा माथि बस्नु।
बुलिस बेरिस हो, त्यो सेटअप हो क्या मैले इन्ट्री गरेँ पाएँ। त्यस्तो स्टकहरू खोजिरहेको छु। तपाईँको त्यो सेटअप तपाईँले खोज्नुहुन्छ भने नि पख्नु है त। अब जस्तो हजुरको आज भनेको ल त्यस्तो सेटअपहरू हेर्नु है त।
यो क्यान्डल स्टिकको प्याटर्न के हो त यो?
त्यसलाई साइकोलोजिकली बुझ्ने हो, हामी क्यान्डलस्टिक प्याटर्न बुझ्ने हो, कन्ठ गर्ने होइन क्या। लो ब्रेक गर्यो पख्नु है यहाँ फाइनेन्समा होइन त,
यो सेडाइ प्याटर्न भन्ने हो।
होइन त्यसलाई प्याटर्न भन्दैन। त्यो भनेको चाहिँ तपाईँको रिभर्स इन the psychology हो क्या, साइकोलोजी रिभर्स भयो क्या। हिजो बेरिस थियो, आज बेरिस भयो सुरुमा, अन्तिममा बुल भएपछि आज हिजोको बेरिसलाई आजको बेरिसलाई पनि काटेर एउटै क्यान्डलले बुलतिर लगाइदियो भनेपछि भोलि बुलिसमा आउँछ।
अर्को एउटा भोल्युम पोजिटिभ नै हुनु पर्यो होइन?
अब सुन्नु है, आज यस्तो खालको क्यान्डल बनाएको स्ट्रक्चर धेरै छ हेर्नुहोस् है, यस्तो खालको स्ट्रक्चर बनेको आज धेरै छ। तपाईँको आज लो ब्रेक गरेर हाई गरेको छ नि, तपाईँलाई म हाइड्रोको भन्छु है त, भनौँ हाइड्रोको है त, हाइड्रोको भन्छु ल।
ल भन्नुहोस्।
हाइड्रोको तपाईँको ओके ल हेर्नुहोस् है, यसलाई यसरी भयो, यसरी गर्छु भन्नुहोस् एकछिन है, वेट है त। फेरि तपाईँलाई माथिल्लो एरियामा गएर बनेको इन्भाइट गर्नुपर्छ क्या, त्यो यसलाई म पहिला सर्ट गर्छु है।
ल एउटा म भनिदिन्छु, त्यही खालको प्याटर्न भएको मान्डु हो तपाईँको भ्यालु।
यस मान्डो हो। अर्को राधी, राधी हेर्नुहोस्, हिजोको लो ब्रेक गरेर आज माथि गएको हो, राधी हो, कहाँ छ चेक गर्नु त बबल।
ए बबाल बबाल,
ल अर्को हेर्नु है, अब अर्को हेर्नु है, पिपिसिएल हेर्नुहोस् त, पिपिसिएल
यो पनि राम्रो।
यो भनेको स्विङ हो क्या, यस्तो भनेको स्विङको लो हुनसक्छ क्या, this is pivot लो हुनसक्छ क्या। अब यसलाई भन्छ पिभट पोइन्ट, अब तलको लो चाहिँ पिभट पोइन्ट हो क्या, स्टप लस त्यहाँ राख्ने हो। सुन्नु अब के हुन्छ,
अर्को एउटा बबाल देखाउँ,
एएचएल बाबा म भन्छु तपाईँलाई, म भन्छु ल, एएचएल
अर्को एउटा एएचएल धेरै माथि भएको अरे हो, त्योभन्दा नि बबाल छ क्या अर्को एउटा
कहाँ माथि छ, यसलाई माथि भन्छ, यसलाई माथि भन्छ, एएचएललाई कहाँ माथि हुन्छ यो,
प्राइस के
होइन यसलाई माथि भन्छ बुढा।
माथिबाट हेर्दाखेरि त ठिक हो।
कति छ मुभिङ एभरेजबाट कति टाढा छ हेर्नु त, जम्मा 4%। SMA 20 ल्याउनुहोस् त, कति पर्सेन्ट छ।
एएचएल एसियन हाइड्रो पावर होइन?
अब हिमालयन हाइड्रो एचएचएल हेर्नुहोस् त, एचएचएल ल हेर्नुहोस्। अब भोलि इन्ट्री के हो भने थाहा छ, यस्तो स्ट्रक्चरमा अब जुन हाई छ नि रातो क्यान्डल हिमालयन।
हिमालयन अर्को पनि छ नि हिमालयन एचपिपिएल।
अब आजको जस्तो अब मान्डोमा इन्ट्री गर्नु पऱ्यो भने के गर्ने भन्दाखेरि त्यो एएचएलमा इन्ट्री गर्नु भने हिजोको रातो क्यान्डल छ नि, हिजोको हाई छ नि, त्यसलाई वेट गर्ने अथवा आजको हाई दुइटा मध्ये कुन चाहिँ ठुलो हाई छ वेट गर्ने, भोलि त्यो ब्रेकआउट भएको कन्फर्मेसन भएपछि इन्ट्री गर्ने ट्रेडरले।
तपाईँ पस्ने हाइड्रो अर्को भोलि एचपिपी छ ल हेर्नुहोस्, फुल्ली ब्रेकआउट
भन्न दोर्दी साहस ए नि सर, ल साहसमा राम्रो सिक्नु आयो है आज, साहस पनि आयो आज, साहसले पनि आज, साहसले नै आज
एचपिपिएल
हजुर सर, हजुर भन्नुहोस् भन्नुहोस्।
गऱ्यो नि सर, आज लो ब्रेक गरेर, हिजोको लो ब्रेक गरेर साहसले हिजो इनसाइड बार प्याटर्न बनिरहेको छ, साहसमा एकदम भोलाटिलिटी कम्प्रेसन भइरहेको छ है नि सर, इनसाइड बार त्यो
सासमा आज अलिक कम भोल्युम आयो भए हुन्थ्यो सर, होइन? बुझ्नु भएन?
कम छ त,
ए अँ ठिकै हो।
कम छ।
अब यो अलि हिजोको हेरेर अघि हेर्दाखेरि 41 जति थियो सर। 41 भनेको योभन्दा ठिकै छ। अब भोलि अब इन्क्रिजमेन्ट भोल्युम आयो भने पनि हुन्छ सर, होइन? भोलि इन्क्रिमेन्ट भोल्युम आयो भने हुन्छ।
अब हजुरलाई म आजको नबढेको स्टक
सासलाई त अब सर, सासलाई त अब त्यही भनौँ न, यो 75को लेभलसम्म ब्रेक गरिसकेपछि ओके छ सर सासमा कुरामा।
त्यही त। अब यो सबै अब हाइड्रो पावर सेक्टरमा चाहिँ किन गरे भने नि, तपाईँको हाइड्रो पावर सेक्टर चाहिँ 2 नम्बरमा छ हाम्रो होइन, 2 नम्बरमा छ भनेपछि हामीले बाई गर्नको लागि स्ट्रेन्थ खोज्ने हाइड्रो पावरमै हो कि होइन। र 1 नम्बरमा छ फाइनेन्स भनेपछि फाइनेन्स र हाइड्रोलाई चाहिँ हामीले वाच गर्नु पऱ्यो बाई लिस्टमा होइन।
हो।
यो फिनान्सलाई पनि अब फिनान्समा चाहिँ के छ भन्दाखेरि आइसिएफसी, तपाईँको एनएफएस होइन, हेर्नुहोस् है, एनएफएस, आइसिएफसी, जियुएफएल र मन्जुश्री। हेर्नुहोस् त आज ठ्याक्कै वाच यो ऊ छ तपाईँको, यो चाहिँ सास भनेको वास के अरे, यो चाहिँ सबै के छ भन्दाखेरि मैले अघि भनेको त्यो तपाईँको क्यान्डल लो ब्रेक गरेर माथि गएको छ। जियुएफएल पनि त्यही हो होइन, तल लो ब्रेक गरेको थियो अनि फेरि माथि गयो नि त जियुएफएल। ओके, जियुएफएल आज लो ब्रेक गरेर पनि वात्तै माथि गयो जियुएफएल। कति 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 खतरा ब्रेकआउट हेर्नु त आज सब हिजो क्यान्डलको लो ब्रेक गरिकन पनि फेरि जियुएफएलमा एउटा राम्रो पक्ष पनि पछि रहेछ। हिजो फेरि इनसाइड बार पनि रहेछ जियुएफएलमा। तपाईँको हिजो भोलाटिलिटी
हिजो इनसाइड बार पनि थियो हो सर, हो एकदमै ठिक हो होइन। इनसाइड बार थियो, धेरै थियो सर हिजो। अब जिएफएलको यस्तो थियो सर, जिएफएलको कुरा गर्दाखेरि एउटा हामीले रेसिस्टेन्सको कुरा गरिरहेको थियौँ नि होइन सर, त्यो रेसिस्टेन्स पनि त्यही लेभलमा छ।
हो
अब भोलि उपरान्त अब यसको फेरि अर्को कुरा चाहिँ नि बुली सेन्टिमेन्ट चाहिँ नि अब लगभग लगभग कति हो आज, कति 813 माथि चाहिँ नि बुली सेन्टिमेन्ट हो क्या। यसमा चाहिँ नि हाम्रो भ्यालु एरियाको अथवा डेभलपमेन्ट पिओसीको कुराहरू हो क्या सर, बुझ्नु भएन?
हो डेभलपमेन्ट पोइन्ट अफ कन्ट्रोल र भ्यालु एरिया। हो सर।
त्यो कुरामा कुरा गरेर हो होइन। अब यो हामीले कुरा गरिरहँदाखेरि अलि अलि डेन्जर कुरा त्यो इन्डिकेटरहरूले चलाएर कुरा गरिदिएर हो र जुन कुराहरू देखिन्छ होइन। अब कुनै बेलामा अब यो कहाँसम्म जान सक्छ, कहाँसम्म ग्रोथ हुन सक्छ, यसले कसरी ग्रो गर्न सक्छ भन्ने कुरामा जहाँ थाक्छ अनि सेल हो। अब यो भोलि रातो क्यान्डल आउँदैमा एउटा यो आजको लोलाई ब्रेक नगरिकन रातो क्यान्डल आउँदैमा बेच्नेलाई कुरा गरेर मलाई टोपी लगाइदियो, जुत्ता लगाइदियो भन्ने भयो नि त कुरै गर्न छोडिदियौँ होइन।
810तिर 800।
यो रुम त्यस्तो रुम होइन होइन, एउटा सिग्नल आउँछ, बेच्नलाई पनि सिग्नल आउँछ होइन सर, किन्नलाई पनि एउटा सिग्नल आउँछ। अब किन्ने बेलामा तपाईँको दुई तिनवटा कुराहरू एकदमै फोकस हुनुपर्ने जरुरी छ। एउटा चाहिँ नि भोल्युम कहाँनिर छ कि छैन होइन, भोल्युम एकदमै लो आएको छ भने पनि तपाईँको प्रत्येक बाई अपर्च्युनिटी हो। त्यसको भोलिपल्ट आज त डिक्लेयर भइसकेपछि भोलि त्योभन्दा ग्रिन क्यान्डल बन्न खोज्छ अथवा भोल्युमले त्यसलाई साथ दिन्छ भने पक्कै पनि बाई अपर्च्युनिटी हो। नत्र भने त अब यो ऱ्यान्डमली अब कोही मान्छेले किनिरहेको, किनेको मान्छेहरूको नोइज कहिले आउँछ भन्दाखेरि जब त्यो माथि माथि बजार बढ्दै बढ्दै गइरहेको हुन्छ, रेसिस्टेन्सभन्दा माथि गइसकेपछि, रेसिस्टेन्सलाई ब्रेक गरिसकेपछि एउटा मोमेन्टम क्रिएट गरेर विकनेस आउन थालिसकेपछि अनि मान्छेहरू कराउन थाल्छ है, यो उठ्छ उठ्छ। तपाईँले हिजो पनि सुन्नुभयो होला, कता कतातिर फेसबुकहरूमा पनि लेखिरहेको थियो किन्ने बेलै हो अहिले भनिरहेको थियो। किन्ने बेला यो अहिले हो भनिरहेको त्यो यो मोमेन्टम ट्रेडमा होइन है, तिनीहरूले भन्न खोजेको ब्याङ्कमै हो, बुझ्नुभयो नि सर?
त्यही त हो।
किन त्यो भएर त्यो कुराहरूमा किन भन्दाखेरि उनीहरूलाई प्रेसर थियो, भोलि के हुन्छ पर्सि के हो, ब्याङ्कमा अझै मैले भनिहालेँ अझै एक हप्ता जति वाचलिस्टमै पर्छ होला ब्याङ्कहरू, त्यस्तै छ सर। ल सर अब सुनौँ, ल कुलमानको भाषण सुनौँ यो। ल भन्नुहोस् सर, अरू भन्नुहोस्।
सर भयो अब ठिकै छ। होइन ट्रेड गरौँ होइन, खोजौँ भ्यालु एरियामा कस्तो कस्तो क्यान्डल बनेको छ, क्यान्डललाई बिलिभ गऱ्यो। अस्तिबाटै हामी पिएफएलको थियौँ, एउटा पिएफएलको इक्जाम्पल थियो भने पोखरा फाइनेन्स के भइरहेको थियो होइन, जुन जहाँ हल्लै थिएन, एकदम हाइबरनेट मोडमा थियो, त्यो हाइबरनेटेड बुल थियो मेरो त्यहाँ होइन। म बुलको हाइबरनेसनलाई म हेरिरहेको थिएँ, how the stock is performing भनेर चाहिँ एकदम वाचमा थियो त्यसलाई होइन। मेरो सिस्टममा चाहिँ बाई सिग्नल आइरहेको थियो पोखरा फाइनेन्स, अनि मैले यसो हेरेँ है, रमाइलो थियो।
नि
हजुर दाइ,
मेरो त छुट लिनै पाएन।
म दाइ यो त अनि ए तलैबाट एकुमुलेसन गरेर जहाँ त्यसलाई थप्छु भनेर छैन नि, ठ्याक्कै 653मा थपेको दाइ मैले, 653मा ड्याममै थपेको अनि छोडिदिएको।
म म त्यसलाई हेरिरहेको थिएँ, हिजोको प्राइसमै किन्छु भनेर बसेको, कहाँ दिनु र? मेरो छुट्यो, सक्यो, अब गयो खतम।
ए आउँछ दाइ, यसले दिन्छ दाइ, दिन्छ दिन्छ। यसको रेन्ज यसले अब यो
के हो सर, बिर्सिनु कहाँ भन्नुभयो कि क्या हो सर? बिर्सिनु भएको छैन, आइहाल्छ नि सर, हुन्छ तपाईँलाई लिएर जान्छ कि सर?
त्यसो सर, त्यसो भने लिएर गयो, लिएर गयो भन्दाखेरि म छोडेर गयो।
अब हेर्नु सर, अब मन्जु म्याम माथि आउनु म्याम, अब अब यो यस्तै हो कि अब एसआइएफसी अब के कस्तो छ भनेर अब सोधिरहनु भएको छ। अब कस्तो छ भन्ने क्या, अब यो मान्छेले के भन्छन् के मान्छेले अब त्यो हो। यो यस्तो यस्तो चाहिँ नि हामी नोइज ट्रेड भनेर कुरा गर्न खोज्छौँ के होइन। सिएफसिएल एसआइएफसी यिनीहरूमा
यो
अब बिस्तार बिस्तार अब यसको हाई भनेको लगभग लगभग 780तिरको हो। अब कसरी चल्छ होइन, यो कुराहरू हो।
एसआई नोइज ट्रेड हो कि यो? ए पखाउनु है, श्री इन्भेस्टमेन्ट फाइनेन्स नजिकै रेजिस्टेन्स छ होइन, अब होल्ड गर्नुहोस् हुनेले है। अब कस्तो छ भने यहाँ बाई गर्दाखेरि चाहिँ एउटा के प्रब्लम हुनसक्छ भने अब भोलि पर्सिको दिनमा बजार बढ्दै गर्दा बाई चाहिँ नजिकै रेसिस्टेन्स छ क्या, अनि त्यसो भएपछि हामीलाई चाहिँ रिवार्ड चाहिँ कम, रिस्क बढी हुन्छ जस्तो स्टकहरूमा। त्यही भएर हामीले एकचोटि यसलाई के गरौँ भन्दाखेरि वेट गरौँ। जस्तो पिएफएल नै त्यही हो, अब पिएफएल रेसिस्टेन्समा छ, यहाँ किन्नु हुँदैन अहिले, ब्रेकआउट गर्ने दिने छोडिदिने हो, अनि त्यसपछि बल्ल करेक्सन आयो भने किन्ने हो। अब भोलि पनि करेक्सन आउँछ भटट्ट होइन तल आउँछ भने फेरि अनि एकचोटि हेर्ने हो। अब यो एसआइएफसी पनि त्यस्तै छ, आज ठुलो क्यान्डल बन्यो होइन त, आज होइन त हो, ठुलो क्यान्डल बन्यो चाहिँ नि नजिकै रेसिस्टेन्स छ, अब भोलि पर्सि किन्नुला फेरि अनि 10-12% बढ्छ पनि होला, ब्रेकआउट पनि दिएला, भरे फर्केर भन्दाखेरि तपाईँको त्यहीँ फर्स्ट ब्रेकआउट गराएर हामीले बेचेर हिँड्यो भने फेरि होइन। त्यही भएर चाहिँ ब्रेकआउटमा अथवा रेसिस्टेन्सको नजिक बुलिसमा ट्रेड गर्ने तरिका अर्कै हुन्छ क्या। तपाईँको माथिल्लो हाई चाहिँ धेरै टाढा छ भएमा तलबाट हामीले ट्रेड गर्ने हो, माथिल्लो हाई नजिक आइसकेपछि ट्रेड गर्नु हुँदैन कि बुलमा, छोडिदिनुपर्छ, वेट गर्नुपर्छ। यो स्विङ ट्रेड।
ल अशोक सर माथि आउनु पऱ्यो सर। ल हेर्नुहोस् है, फाइनेन्स देख्नुभयो नि होइन?
Thank you.
Hello hello hello, Ashok सरलाई मैले बोलाइदिएँ माथि।
आज एचडिएलमा के भयो? ओहो, एचडिएलमा कस्तो राम्रो सिग्नल थियो, ठ्याक्कै आज ब्रेक गरिदिइहाल्छ नि। भोलिबाट फर्क्यो भने फर्किएको, नत्र गाह्रो भयो।
अँ अशोक सर के छ, ठिक छ नि होइन सर? रमाइलो भयो नि होइन?
साइडवेज बस्यो,
ठाउँमा किन्नु भएको थियो, रमाइलो भयो।
1312सम्म ल्याउनु कि क्या फेरि।
अँ Ashok sir, hello hello hello.
हजुर हजुर सर, बोल्नु भन्नु भन्नु सर। म सुन्दैछु सर, बोल्दैछु। हजुर सर।
होइन ल भन्नु न सर, फाइनेन्सलाई त अब तपाईँले त घोडा चढाइदिनु भयो नि सर, के हो?
राम्रै भएछ, राम्रै भएछ, राम्रै भएछ।
यस्तै हो के सर, अब बजार अब चल्ने हो, अब समय पनि भएको हो, अब फेरि चल्छ भनिरहँदाखेरि अब यो 3 दिनको सेटअप नबनाइकन ट्रेड नगर्नुहोस् भन्ने नै हो कि सर, होइन सर?
हो, 18,000 कितामा आज खासै
कमाउँछन् सुनिन्छ, अब कमायो भन्ने मान्छेहरू आउँछन्, हतार नगर्नुहोस्, सेटअप बनाएर मात्र ट्रेड गर्नुहोस्।
धेरै किता 6,000 बेचेछ 53ले।
भनेपछि आज निर सर,
हजुर हजुर।
आज हजुरको के भयो भन्दाखेरि हाइड्रोमा 245 करोड कारोबार आज होइन त, 27-34मा कारोबार भयो नि त आज उसको हजुरको नेप्सेको डाटा है सर यो।
हो हो।
ब्याङ्किङमा 46 करोड, 46 करोड 22 लाख, ट्रेडिङमा 3 करोड 9 लाख, होटल एन्ड टुरिज्ममा 14 करोड 82 लाख, डेभलपमेन्ट ब्याङ्कमा 86 करोड 24 लाख, हाइड्रो पावर 2 अर्ब 45 करोड है सर। अनि फाइनेन्समा 2 अर्ब 7 करोड होइन, त्यसपछि नन लाइफमा 36 करोड 86 लाख, म्यानुफ्याक्चरिङमा 18 करोड, म्यानुफ्याक्चरिङ छैन खासै, 18 करोड 47 लाख, अलिक कम हो क्या सेक्टर हेरेर यो। अदर्समा 17 करोड 96 लाख कम छ, माइक्रो फाइनेन्समा 50 करोड 29 लाख
ए म्यानुफ्याक्चरिङमा अब एक दुई दिनमा लय आउला सर।
म्यानुफ्याक्चरिङमा। अब हजुर, अनि हजुरको हाइड्रो र फाइनेन्समा चाहिँ एकदम टप रन हजुरको 2 2 4 दुइटा गर्दाखेरि 50%भन्दा पनि बढी चाहिँ हाइड्रो र फाइनेन्सले खाइदिएको छ टोटल ट्रान्जेक्सनको। त्यो भएर
त्यसैले कुरामा
ओके। अब यसरी लियौँ यसलाई हामीले टर्नओभर चाहिँ
भोल्युम अब हिजोको भन्दाखेरि आज अलिकता बढी छ होइन, बजार घटे पनि।
हजुरको त्यो भयो वान मन्थ ट्रेडमा फाइनेन्स र राखेको छ, यो घटेछ। ओके, अब यसलाई
त्यो सेक्टर तल खस्दाखेरि तान्ने यही फाइनेन्स, हाइड्रो, डेभलपमेन्ट यिनीहरू हो कि finance, hydro, development, micro, hotel यिनीहरू हो कि तान्ने। अनि त्यसको चाहिँ यो अहिले देखिरहेको मार्केट
अब टार्गेट कति हो रे सर? अब हेर्नु यसो अब जिएमएफएलको टार्गेट कति हो? अब सर टार्गेट अब जति पनि हुनसक्छ क्या सर। टार्गेट भनेको जहाँ विक भयो त्यहाँनिर बेच्ने हो क्या। टार्गेट अहिले राखेर होइन कि त्यसको एउटा टार्गेट भनेको सुरुको टार्गेट भनेको यो पहिलाको हाईलाई लिनु पर्यो, अनि त्यसलाई ब्रेक गर्यो अथवा त्यहाँ विक भयो, जहाँ विक भयो त्यहाँ बेच्ने हो। अब जुन क्यान्डल बनाइरहेछ त्यहाँ विक हुन्छ जस्तो लागिरहेको छैन, किन भन्दाखेरि जुन टाइपको यसले पहिलाको सुटिङ स्टार भन्नु जे बनाइरहेको त्योको नजिक नजिक यसले अब आज गएको छ, भोलि यहाँबाट ब्रेकआउट दियो भने यसको टार्गेट त अब यो सानो यो जुन हामीले हेरिरहेको 700 कति हो 60तिरको कुरा गरिरहँदाखेरि त्यो चाहिँ नि भ्यालु राख्दैन भन्ने कुरा चाहिँ नि हो। यो यस्तै यस्तै हुन्छ सर, हेर्नुहोस् होइन। अब टार्गेट बनाउने तरिकाहरू त अब मल्टिपल आइएमएक्ससित हेर्नुपर्छ सर। अनि अब टार्गेट बनाउनलाई टार्गेट भनेको अरू अरू नै कुरासित म्याच गर्छ क्या। जब प्राइस बढिरहेछ, भोल्युम बढिरहेछ भन्यो भने तपाईँ किन टार्गेट खोज्ने हुन्छ? टार्गेट जहाँ विक हुन्छ त्यहाँ टार्गेट हो, त्यही नै टार्गेट हो। अहिले मैले तपाईँलाई यसको डबल भनिदिउँला अथवा यसको यहाँ पुग्छ भनिदिउँला, पुग्न त पुग्छ। अब त्यो मैले भनिरहँदा 2-3 महिनाको सेटमा भनिरहेको होला, अथवा एकचोटि यहाँ करेक्सन गरेर यहाँबाट यसपछि यो माथि जान्छ भन्ने सोच बनाइरहेको होला। त्यसैले यो कुराहरू अब तपाईँले गइरहँदाखेरि टार्गेट भन्ने कुरामा गाह्रो छ सर, गाह्रो। तपाईँले सोचिरहेको टार्गेट अथवा यो अहिलेको उड्दै गरेको टार्गेट कति हो भन्न खोजिरहनु भयो भने यो 760-70लाई बेस मानौँ कुरा सिधो। किन भन्दाखेरि हामी यहाँबाट चलेको, हामी कहाँबाट चलेको, 480बाट चलेको। विपिन सर के कसो?
हो हो सर हो। ल हजुरको आइसक्यो डाटा आइसक्यो सबै। अब चाहिँ त्यति भएपछि के त चेन्ज त आएको छ, हेर्नु पऱ्यो। अब फाइनेन्स नै हो, दुई हाइड्रो नै हो, तिन लाइफ हो। ओ
कति चाँडो, कति चाँडै हो सकेछ।
चेन्ज है सर। के सर? लाइफ इन्सुरेन्स 3 नम्बरमा आयो है। ओ लिपफ्रग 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 लाइफ इन्सुरेन्स 3 नम्बरमा आयो है।
कुन चाहिँ लाइफ?
माइक्रो ग्याप गरेर 3 नम्बरमा आएको कि अरू सबै तल झरेर 3 नम्बरमा आयो कि के हो?
होइन सर, यो माथि चढ्यो नि त, यो त्यो तल थियो माथि आयो क्या सर। अब 3 नम्बर लाइफ आयो है। लाइफमा अब लाइफले गर्छ है लाइफ।
ए लाइफ त आयो होला सर, लाइफ आयो।
होला सर, लाइभ आयो होला सर।
लाइफ लाइफ ओ अरू धेरै घट्यो, कुरा त्यही हो सर।
म पनि निकाल्छु, एकछिनमा निस्किन्छु।
अरू धेरै घट्यो सर। सर त्यसको मतलब यो धेरै घट्न मान्ने क्या अरू तुलनामा।
ल सर, यो चाहिँ नि अब हामीले छलफलको विषय बनाइदिए हो होइन, छलफलको विषय बनाइदिए हो। 3 बजेपछि जति गफ दिनुभए पनि जति कुरा गरे पनि कुरा
जति कुरा गरे पनि कुरा भएन।
हाइड्रो फाइनेन्स लाइफ 4 नम्बरमा होटेल, होटेल तल अलिकति आज तलमाथि भइरहेको छ यो।
माथि अब।
जस टप 5 चाहिँ त्यस्तै हुन्छ क्या, यताउति सर्छ, एउटा तल माथि हुन्छ, अनि ठ्याक्क नयाँ स्टक नयाँ चाहिँ टप 5मा उक्लियो भने अनि त्यहाँ रोटेसन सुरु हुन्छ। ल अब लाइफमा हेर्दैछु अहिले, लाइफमा के रहेछ त हेर्नु पऱ्यो। लाइफ इन्सुरेन्समा के छ आज? सबैभन्दा लाइफ इन्सुरेन्स सबभन्दा राम्रो भनेको कुन स्टक छ भन्दाखेरि मेरोमा चाहिँ सिएलआई छ। सबसे राम्रो स्टक भनेको सिएलआई छ। सिएलआई चाहिँ हेर्नु के रहेछ चार्टमा, डाटाले सिएलआई भन्यो, सिटिजन लाइफ इन्सुरेन्स देखायो हो। यस ब्रेकआउट रिटेस्ट गरेर आयो, दामी प्राइस एक्सन हेर्नु रहेछ। सिएलआई हेर्नुहोस्, ब्रेकआउट छ, रिटेस्ट गर्न आएको छ होइन त। अब ल हेर्नुहोस्, अब यो त ठाउँ आएछ त नि, सही देखाउँछ है।
सन नेपाल, सन नेपाल पनि छ। सिएलआई सिएलआई आयो, सिएलआई चाहिँ लाइफमा सबभन्दा फर्स्टमा चाहिँ आएछ, सिएलआई आएछ, भ्यालु एरियामा पनि छ। त्यसपछि ALICL, RNLI, citizen life insurance एकदम वाच गर्नु होला। ल के भयो फेरि?
तर यस्तो भयो नि त सर, सिएलआई आएर पनि डाउन गयो क्या सर, के भएको त्यस्तो? Hello hello hello.
Down गएको छ र त्यसलाई यो भनेको लिडिङ जोन हो सर, यसलाई लिडिङ जोन भन्छ हामीले। जस्तो 3 नम्बरमा के आएको?
लिडिङ जोन त भयो सर, आएर पनि डाउन गएको छ क्या सर। अब यसलाई हेरौँ, विकलीमा हेरौँ होइन, तपाईँले भनेको कुरा ठिक छ सर।
यहाँ बजारमा के हुन्छ भनेको अलिक
ए सर, एसियन लाइफ आइरहेछ है सर विकलीमा त।
Asian life
उम्, प्राइस एडजस्टमेन्ट भयो भने बेग्लै कुरा हो सर, एसियन लाइफ त लिडिङ रोलमा छ सर विकलीमा त।
पाउनुहोस् पाउनुहोस् सर, पाउनुहोस्। मेरो चाहिँ हेर्छु है त। एङ्गल सेम छ।
विपिन भाइले चाहिँ एकदम रहेछ हो, के हो?
एङ्गल हजुर के को दाइ?
डाटाहरू तान्ने चाहिँ फास्ट गर्दो रहेछ, मलाई कति बेर लाग्यो।
मैले त दाइ मिक्स गर्छु, कुनै नेप्से अल्फाबाट कुनै नेपाल स्टक एक्सचेन्जबाट तान्छु दाइ मिलाएर।
म त एउटैबाट तान्ने हो, त्यो पनि तान्ने इन्डेक्स पनि तानेर गर्छु। यहाँ लामो छ के, ए आरएसआई निकाल्यो, बिटा निकाल्यो, भोल्युम निकाल्यो, के हो।
त्यही त।
डाटा पनि कति 3 वर्षको भइसक्यो।
अँ त्यही त त्यही त त्यही त।
मेरो ल्यापटप एकदम स्लो भयो कि होइन।
यसमा चाहिँ हो, यसमा चाहिँ के छ भने नि सर, हजुरको एएलआइसिएल र मेरोमा सिग्नल के आयो भने सर यो होइन दुइटै हेर्दाखेरि हजुरको यता एएलआइसिएल पनि विकली ब्रेकआउट भएको छ होइन, सिएलआई पनि विकली ब्रेकआउट होइन, त्यो विकली ब्रेकआउट विकली क्यान्डलको ब्रेकआउट पछिको रिट्रेसमेन्ट आउनु खोज्दैछ नि सर, एएलआइसिएल पनि आउनु लागिरहेको छ होइन सर, अनि सिएलआई पनि आउनु लागेको छ नि।
उम्, उम्, हो हो।
मैले त्यही भएर सर ऱ्याङ्क हजुर अघिल्लो हप्ता सस्टेन भयो सर ब्रेकआउट भएर, अब यो चाहिँ करेक्सनको लागि अथवा यो हप्ता भनेको चाहिँ हजुरको यो यही ठाउँमा कुनै ठाउँमा आउँछ बिचमा होइन, अब हामीले चाहिँ वाच गर्ने भनेर
त्यही हो, त्यही हो। होइन ठिक छ सर, होइन मैले त्यो भनेको।
जुन यसमा चाहिँ हजुरको के हुन्छ भने अलिकति तलमाथि चाहिँ एउटा दुइटा क्यान्डलले फरक पार्छ। मेकानिकल भयो यो, मेकानिकलमा एउटा दुइटा क्यान्डल छोड्दाखेरि त्यो हुँदो रहेछ। तर अब यसमा चाहिँ हजुरले भन्नुभएको कस्तो भयो भने यता कस्तो यो एएलआई सिएलआई सिएलआई सँगसँगै भइरहेको छ क्या मेरोमा क्या, अचम्म भइरहेछ, एउटै छ क्या सर, एउटै प्याटर्न क्या। त्यो यताको एङ्गल पनि सेम छ, एङ्गल पनि सेम, हजुरको 20 एमएसँगको त्यो पनि एउटै छ, अचम्म भइरहेछ क्या यहाँनिर। 50 र 50 र 100को त्यो पनि एउटै छ प्याटर्न क्या, 100 एउटै छ, भ्यालु अचम्म। सरले निकाल्नु पनि छ त्यो एएलआई सिएलआईको त्यो प्याटर्न नै रहेछ क्या सर मेरोमा यहाँ त्यो उसमा डाटामा यतापट्टि चार्टमा अर्कै छ, एउटै छ, एउटै टाइपको छ क्या।
उम्, उम्, हजुर हजुर।
अनि यसको प्राइस चाहिँ कति फरक छ, प्राइस फरक छ, प्राइस फरक छ, प्राइस चाहिँ धेरै फरक छ। अनि सरले भन्नुभएको छ नि प्राइसको हिसाबले सिएलआई भन्दा एएलआई सिएल माथि भयो भएर सर, अब प्राइसको हिसाबले माथि भयो भएर जुनको प्राइस महँगो भयो नि सर, त्यसकै सेक्टर राम्रो हुन्छ कि।
त्यो पनि हुनसक्छ।
फन्डामेन्टली प्राइस एडजस्ट भयो नि सर त्यो, त्यसले गर्दा अब फन्डामेन्टली हेर्ने महँगो प्राइस हुनु पऱ्यो कि एउटै सेटअपमा छ हो प्राइस, किनभने भिडियो तयारी गरे हो भनेपछि एएलआइसिएलको चाहिँ सिएलआई भन्दा राम्रो फन्डामेन्टल छ, अभियस छ, किन पैसा माथि नै सस्टेन भएर बसिआयो नि त।
होइन मैले त्यो चाहिँ नि।
डिमान्ड सप्लाई खेलमा माथि नै सस्टेन भएर बस्यो भनेपछि फन्डामेन्टली त्यो राम्रो।
मेरो त मेमोरी नै क्र्याक भयो भनेर भनिरहेको हुन्छ, जतिसुकै तान्यो भने पनि मान्दै मान्दैन जहिले पनि। ओहो, इरर त कोड रे ल, आउट अफ मेमोरी रे, के हो के हो सर, यस्तो पो भन्छ त हाम्रो डाटाले त। यो एकदमै कम्प्लिट डाटामा त्यस्तो पनि हो होइन सर? अब आएर हामी डेभलपमेन्टको कुरा गरिरहँदाखेरि अरू अरू नै छ सर। डेभलपमेन्टमा अब राम्रो त अब त्यो त्यही हो, कस्तो छ भन्दाखेरि लेभल पुगेको छ, ठिकै ठिकै छ सर त्यो। अब डेभलपमेन्टको कुरा गरिरहँदाखेरि कतिवटा कम्पनी छन् र डेभलपमेन्टमा? अब ए डेभलपमेन्टमा कोब्रा सोब्रा सबै रहेछन् नि। ओहो, एकदम डेन्जर डेन्जर रहेछन् सर। केआरबिएल चाहिँ नि अलि उग्र रूपमा रहेछ सर।
ब्याङ्किङ तल गएको छ, ब्याङ्किङ तल गएको छ दसैँमा आज तल झऱ्यो ब्याङ्किङ, 9 नम्बर थियो हिजोसम्म ब्याङ्किङ तल झऱ्यो, माथि आयो, लाइफ माथि आयो, हजुरको अदर्स माथि आयो।
उम्।
अब नन लाइफ 9 नम्बरमा गयो, नन लाइफ तल थियो माथि आयो। जस प्याटर्न चाहिँ हेर्नुपर्छ हामीले, कुन कुन सेक्टर कसरी आइरहेछ।
ब्याङ्क
टर्नओभर त प्रायः बढ्छ अरे।
ब्याङ्क झार्ने मान्छे चाहिँ मै हो है, मै।
हजुर ब्याङ्क
अँ, मै हो, मलाई गाली गरे पनि।
ए ठिक छ नि दाइ, ठिक छ। यहाँ मैले चाहिँ के भने सबैभन्दा हजुरको चाहिँ यो मार्केटमा ओके, यसलाई कन्ट्रोल एस गरौँ। ओके ल
यो 22 अक्टोबरको क्यान्डलको बिचबाटै फर्केर खसेछ। अस्ति हामी कुरा गरेको थियौँ नि 22 अक्टोबरको क्यान्डलको बारेमा।
ठिक छ नि दाइ। यहाँ हामीले हेऱ्यौँ भने हजुरको एउटा ग्राफ पनि बनाउनु त, अब ग्राफ बनाउनु भयो एउटा ग्राफ चाहिँ दामी ग्राफ अब एउटा सही हुन्छ ग्राफ बनाउनु। डाटा इन्सर्ट गरौँ, ग्राफ नै हालौँ नि त, ग्राफ लाइन चार्ट हालौँ, 2D line हालौँ, 3D line हालौँ, 2D नै हालौँ। त्यसपछि गएर यो ठाउँमा हजुरको यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ। अनि।